बसोबास गर्ने, डामाडोल गर्ने, त्यही हो। डान्स कम्पिटिसनमा झेली गरेर फर्स्ट चाहिँ जहिले पनि आफै भयो। भन्दा करिब 10 वर्ष जति अगाडि कसैलाई मन पराउँथेँ, तर दुर्भाग्यवश उहाँको आफ्नै भएपछि त्यो थाहा पाएपछि हो हुन्न हुन्न बाबा भनेर अनि टक्क आफ्नो पोजिसनमा बसेर कामतिरै ध्यान दिएँ मैले।
स्कुल लाइफ
चाहिँ खोज्छु भनेर अब बिहान टक्क मेकअप सेकअप गरेर रेडी भएर अब खोज्न जाने कुरो नै आएन।
आएन।
हेर्नु आइहालेछ, भगवान्ले जुराइहाल्नु भएछ भने पनि स्वीकार छ, होइन भने पनि ठिकै छ, सिङ्गल लाइफ पनि राम्रै भइरहेछ। तर चर्चा चाहिँ भइरहेको छ, जहाँ गए पनि सरापे चाहिँ मसँगै भइरहेछ।
धेरै
यस्तो भयो भने तपाईँको खुट्टा काट्नुपर्छ, यो पेसा नै छोड्नु सकेसम्म यो सबै नोट निकाल्ने अनि मुनिबाटको सहेको त नि पुरानो नोट निकालेर ल पारिश्रमिक है कस।
नमस्ते दर्शक श्रोताहरू, खबर 24 नेपाल अनलाइन टिममा हजुरहरूलाई स्वागत छ। आज हामीले तपाईँहरू समक्ष तपाईँहरूले रुचाइएको कलाकार ल्याएका छौँ। हामी सिधै ढिला नगरिकन उहाँलाई सिधै स्वागत गरौँ। नमस्ते, हाम्रो च्यानलमा स्वागत छ
नमस्कार हजुर, खबर इन्टरटेनमेन्ट खबर 24 नेपालमा मलाई दुई शब्द राख्नलाई अवसर दिन लाग्नु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
खबर 24। धन्यवाद। पुरानो घर चाहिँ कता थियो, जन्मेको ठाउँ?
मेरो जन्मथलो चाहिँ काठमाडौँको ज्ञानेश्वर हो, अनि पुर्ख्यौली घर चाहिँ हाम्रो खोटाङ हो। तर बुवा मम्मीको बिहेपछि चाहिँ यता नयाँ जिन्दगीको सुरुवात गर्न होइन, अब काठमाडौँमा गएर केही बनेर केही गरेर देखाउनुपर्छ भनेर आउनु भएको रहेछ। अब आउनु भएको रहेछ भनौँ न, हामी थिएनौँ त्यतिखेर होइन।
जस तपाईँ त्यहाँबाट आउँदाखेरि सुरुमा ज्ञानेश्वरबाट यो फिल्ममा छिर्नुभयो कि
ज्ञानेश्वरमा मम्मी बुवा आएपछि ज्ञानेश्वरमा मेरो जन्म भयो। अनि ज्ञानेश्वरबाट 51 सालमा हामी लगनखेलमा बसाइ सर्यौँ। उता व्यवसाय, उता कपडाको व्यवसाय सुरु गरेपछि यताबाट धाउन गाह्रो भएर उता बसाइ सर्यौँ। अनि अहिले इमाडोल, ललितपुर इमाडोलमा घर छ।
इमाडोलमा बसोबास त्यहीँ इमाडोलमै अहिले?
इमाडोलमा बस्ने, बसोबास गर्ने, डामाडोल गर्ने, त्यही हो।
अनि हजुरको बाल्यकाल के कसरी बित्यो त पहिलाको?
अब बाल्यकाल त्यही हो हजुर, अब उल्पट्याङ गऱ्यो, उफ्रियो, नाच्यो, दाईहरू के अरे गुच्चा खेल्थे, आफू चाहिँ साथीहरू भुराहरू जम्मा गऱ्यो, अनि डान्स कम्पिटिसन गऱ्यो। अनि डान्स कम्पिटिसनमा झेली गरेर फर्स्ट चाहिँ जहिले पनि आफै भयो। यसै गरी
ए भनेपछि झेली गरेर दिनभरि बितिरहेको थियो। बाल्यकाल रमाइलो थियो जस।
रमाइलो।
अनि बाल्यकालको हेरी अहिले तपाईँ हुन्छ नि, बाल्यकालको जीवनयापन एकदम रमाइलो थियो कि अहिले यो अवस्थाको यो अवस्थाको जीवनयापन रमाइलो लाग्छ हजुरलाई?
अब बाल्यकालको त अब भन्नै सकिँदैन, त्यो त एकदम रमाइलो भइहाल्यो। र यो अवस्थाको पनि यो जुन अहिले काम, जुन क्षेत्रमा मैले काम गरिरहेको छु त्यो क्षेत्र सम्झिँदाखेरि मलाई बाल्यकालभन्दा कम चाहिँ लाग्दैन, एकदम रमाइलो छ। घुम्न पाइन्छ, नयाँ नयाँ ठाउँ, नयाँ नयाँ साथीहरू, साथीभाइ भेटिन्छ, दिनै पछि एभ्री डे, इङ्ग्लिसमै भनौँ, एभ्री डे नै नयाँ नयाँ मान्छेहरूसँग भेटिन्छ, नयाँ नयाँ सर्कल हुन्छ, यो रमाइलो लाग्छ।
भनेपछि अब हामी अब गीत सङ्गीततिर जाउँ। गीत सङ्गीतमा अनिखेर कतिको अनिखेर अहिले हुन्छ नि यो तपाईँलाई सिरियलभन्दा नि बढी गीत म्युजिक भिडियोबाट चर्चित हुने अब यो दर्शकहरूले सपोर्ट गर्नुभएको छ। अनि अझै गीत म्युजिक भिडियो आइदिए हुन्छ या नआइदिए के भन्नुहुन्छ हजुर?
म्युजिक भिडियो मात्रै होइन हजुर, काम भन्ने कुरा सबै आइराखोस्, गर्न पाइराखौँ, खाली हात बस्नु नपरोस्, आर्थिक आम्दानी पनि भइरहोस्, नाम पनि कमाइराख्न पाऊँ, यो त जसको चाहना पनि हुन्छ, मेरो पनि छ।
अफरहरू?
अझै म्युजिक भिडियो पाएदेखि अझै आएदेखि हुन्थ्यो भन्ने मेरो चाहना पनि छ।
अनि हजुरको अहिलेसम्मको विगतका दिनहरू कसरी बितिरहेको छ पछिल्लो समयमा?
अब कसले कताबाट बोलाउला भन्यो, फोन हेरेर बस्यो, जता बोलाउनुहुन्छ त्यतै कुद्यो, नपाएको दिन घरै बस्यो, फेरि फोन हेरेर चार्जमा राखेर त्यसरी बितिरहेछ।
ए त्यसरी बितिरहेको छ। अनि म्युजिक भिडियोहरूमा कतिको अफरहरू आइरहेको छ?
हजुर, म्युजिक भिडियो पोहोर जस्तो परार जस्तो पोहोर भएन, पोहोर जस्तो यसपालि छैन, अलिक पातलो छ। तर सिरियल चाहिँ फेरि परारभन्दा पोहोर बाक्लो, पोहोरभन्दा अहिले अलिकति बाक्लो भइरहेछ।
जे होस् पहिलाको तुलनामा हजुर अहिले दर्शकहरू समक्ष एकदम रुचाइनु भएको छ।
आमा कसले भने?
त हामीले पनि अथवा दर्शकहरूले पनि त्यो त प्रत्यक्ष देखिरहेको छ
ओहो, यसको लागि एकदम आभारी छु।
है त है। अनि तपाईँहरूको अहिले सिरियल कम्तीमा कतिवटा गर्नुहुन्छ महिना, हप्ता अथवा कतिवटासम्म कन्टिन्यू दिन सक्नुहुन्छ टाइम?
अहिले हप्तामा 5वटा गरिरहेको छु।
हजुर हजुर,
र अब हप्तामा 5वटा परे पनि कुनै चाहिँ 15 दिनमा 2 भाग खिच्नुहुन्छ, कुनै हप्तै पछि पर्छ, कुनै महिना दिनमा 3 भाग खिच्ने पनि हुनुहुन्छ। त्यसै गरी टाइम मिलाइरहेको छ।
टाइम मिलाउन बहुत गाह्रो छ तपाईँलाई होइन?
छैन छैन।
टाइम मिलाउनु त बहुत गाह्रो छ, त्यही पनि मिलाउँदै जानुभएको छ, दर्शकहरूलाई आफ्नो देखाउँदै जानुभएको छ होइन, फेस देखाउँदै जानुभएको छ, त्यसको लागि तपाईँले धेरै मिहिनेत गर्नुभएको छ।
अब हप्तामा 7-8वटा भए पो टाइम मिलाउन गाह्रो हुने, एक दिनमा 2-3टा पनि जुत्दिने। अब कुनै 15 दिनमा पर्छ, कुनै महिना दिनमा पर्छ, एकदम सजिलैसँगले मिलाउन सकिन्छ।
ए जस अनि यस्तो राम्रो छ जो सबै कुराहरू।
ठिक छ अहिलेसम्म।
ए अनि तपाईँले कलाकारी क्षेत्रमा सबभन्दा सुरुवात गर्दाखेरि कुन क्षेत्रबाट, कुन फिल्डबाट अथवा कसैको चिनजानबाट छिर्नुभयो कि कसरी छिर्नुभयो त कलाकार क्षेत्रमा?
कलाकारी क्षेत्रमा त प्रवेश गर्नलाई यही क्षेत्रबाटै सुरु गर्नु पर्यो पक्कै पनि होइन। सुरुवातमा हाम्रो भानिज दाई, मेरो भानिज दाई दुर्गा भण्डारी दाईले स्कुलमा डान्स गरिराखेको देख्नुहुन्थ्यो। अनि स्कुलमा डान्स गरेको देख्ने चाहिँ खास याद गरेर चाहिँ हाम्रो नवराज पाण्डे भानिज दाईले हो। उहाँ दाईले दुर्गा दाईलाई भन्नुभएछ। अनि दुर्गा दाईले चाहिँ एउटा डान्स सिकाउने डान्स सेन्टरमा लगेर डान्समा भर्ना गरिदिनु भयो। अनि त्यहाँबाट चाहिँ मेरो काम चाहिँ मेरो सुरु भयो।
ए भनेपछि कलाकार क्षेत्रमा तपाईँलाई अनिखेर यसै गरी भान्दाईले सपोर्ट गरिदिएर जानुभयो कि अथवा परिवारले नि कतिको सपोर्ट गरे?
परिवारले पहिला त भानिज दाईले नै घरमा भन्नुभयो, माइजू यो लाइनमा राम्रो हुन्छ, यसलाई डान्स सिकाउन पठाइदिउँ, ए डान्स सिक्न पठाइदिउँ, डान्सबाटै केही गर्छ कि राम्रोसँगले डान्स गऱ्यो भने स्कुलमा नि राम्रै गरिरहेको छ भन्नुभयो। अनि हुन्छ भनेर अनि डान्समा भर्ना गरिदिनु भयो। अनि डान्समा भर्ना गरेपछि चाहिँ अब डान्सबाटै ब्याक डान्सर हुँदै कोरस डान्सर हुँदै हुँदै अगाडि बढ्यो।
अनि सर्वप्रथम हजुरले कुन गीतमा खेल्नुभयो कि सिरियलहरूमा केमा खेल्नुभयो त सर्वप्रथम?
सर्वप्रथम त फिल्मको क्राउडहरूमा पनि गयो, फिल्म अनि गीतहरूको पछाडि पनि नाच्यो, स्टेजको पछाडि स्टेजमा ग्रुप डान्सर बनेर नै काम गर्यो, यस्तै यस्तै गरी गर्यो।
हजुर हजुर। ए सबभन्दा सुरुवातमा आउँदाखेरि चाहिँ गीतको पछाडि पछाडि अथवा अनि एकैचोटि सबभन्दा सुरुवातमा त्यो अगाडि हुन्छ नि त्यो गीतहरूको अगाडि आउँदाखेरि चाहिँ आफ्नो भित्रको अनुभव चाहिँ कस्तो भयो हजुरको?
अब अनुभव कल्चरमा नि नाचिराखे, बिहानदेखि बेलुकासम्म नाचिराख्ने, अनि स्टेजमा पनि त्यसै गरी नाचिराख्ने। अब अनुभव त अगाडि बढ्न पाइए हुन्थ्यो, अब अगाडि लिडहरूले डान्स गर्नुभयो जस्तै त्यो ठाउँमा आफू पनि पुग्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो। चुप लाग्यो, नाचिरह्यो, पछाडि बस्यो।
त्यही त। अनि यसमा गीतमा आउँदाखेरि सबभन्दा पहिला सर्वप्रथम भन्दा सबभन्दा सुरुमा अफर चाहिँ कसले गरेको हजुरलाई?
गीतमा
हजुर गीतमा अब सिधै अगाडिको भूमिकाहरू हुन्छ नि हो त्यसमा।
अगाडिको भूमिका त अब पहिले हामी कृष्ण फिल्म सुरुवातमा कृष्ण फिल्म बन्दाखेरि त्यहाँ गीतहरूमा डान्सर पनि चाहिन्छ भनेर उषा लामा, म अनि अर्को एकजना मिना लामा भन्ने थियो, तिनजना। उषा लामा भनेर चाहिँ हाम्रो शिव विकास सरको त्यतिखेर मिसेस भइसकेको थिएन, उनीहरूको बिहा हुनेवाला चाहिँ थियो। तिनजनाको सुरुवाती डान्सर थियौँ। अनि तिनजनामा अनि ग्रुपलाई नचाउ, ग्रुपमा नाचौँ नाचौँ नाचौँ, अनि यिनीहरूले धेरै नाचे, यिनीहरूलाई एउटामा मेन दिउँ न त भनेर पालैसँग हामी तिनटीलाई पालैसँगले एउटा गीतमा मेन मलाई दियो भने अर्को गीतमा उषालाई दियो, अनि म पछाडि नाचेँ, त्यसरी अवसर पाइएको थियो। तर दुर्भाग्यको कुरो त्यो गीत एक हप्ता सुसेलीमा बज्यो, त्यहाँबाट अर्को हप्तादेखि कहाँ गयो कहाँ बज्दै बजेन।
ए त्यो अब उहाँहरूलाई थाहा होला त्यो कुरा अब कसरी बन्द भयो अथवा के भयो होइन।
हजुर हजुर, त्यही नबज्ने खालको गीत रचाएर पाइयो हो कि चान्स।
अनि बिहेकै क्रममा हजुरले अहिलेसम्म अनि बिहे नगर्नुको कारण अथवा लभ म्यारेजमा हुनुहुन्छ के अरे लभ गरिरहनु भएछ के छ त्यस्तो?
हजुर, अब बिहा नगर्नुको कारण यही काम नै हो, कामलाई अगाडि बढाइयो, काम भनेर हिँड्यो, बुवा आमा काम भन्दा भन्दै बिहालाई पछाडि पारियो।
भनेपछि कामले गर्दाखेरि अहिलेसम्म लभ म्यारेजमा पनि के लभमा नि पर्नु भएको छैन, लभै गर्नु भएको छैन
अह होइन, कुनै समयमा आजभन्दा करिब 10 वर्ष जति अगाडि कसैलाई मन पराउँथेँ, तर दुर्भाग्यवश उहाँको आफ्नै भएपछि त्यो थाहा पाएपछि हो हुन्न हुन्न बाबा भनेर अनि टक्क आफ्नो पोजिसनमा बसेर कामतिरै ध्यान दिएँ मैले।
स्कुल लाइफ। ए भनेपछि अहिले एक्लो जीवन के भने जस्तो गर्नु भएको छ?
एक्लो जीवन भन्दा नि यत्रो अथाह दर्शकको साथ छ है।
दर्शक त एकतिर दर्शक त उहाँहरू हुनुहुन्छ होइन, तर पनि आफ्नो भित्र मनमा बसेको मान्छे चाहिँ अहिलेसम्म राख्नु भएको छैन भनेपछि
हजुर, छैन अहिलेसम्म मनमा भगवान् बाबुआमा होइन, अनि काम अनि दर्शक, अरूको लागि ठाउँ नै छैन अहिलेसम्मलाई।
मलाई त्यो ठुलो। ए अनि हेर यो अब राख्छु, अब त्यो एउटा मान्छे खोज्छु, यस्तो मनमा राख्ने मान्छे के छ विचार?
होइन, अब त्यो मान्छे खोज्छु भनेर अब बिहान टक्क मेकअप सेकअप गरेर रेडी भएर अब खोज्न जाने कुरो नै आएन।
आएन।
हेर्नुहोस् फेरि धोका पाइएला, त्योभन्दा बरु आफ्नो कामलाई ध्यान दियो, आइहालेछ, भगवान्ले जुराइहाल्नु भएछ भने पनि स्वीकार छ, होइन भने पनि ठिकै छ, सिङ्गल लाइफ पनि राम्रै भइरहेछ।
गीत सङ्गीतले गर्दाखेरि हजुर। अनि गीत सङ्गीतमा सर्वप्रथम सुरुमा आउँदाखेरिको त्यो हुन्छ नि अब जस अरू पछि पछि गराउँदा अगाडि स्टेजमा त्यो मेन कुरो अब क्यामेराको फेस अगाडि आइपुग्दाखेरि त्यो अगाडिको भूमिकामा हजुरको त्यो हुन्छ नि भित्र कौतूहलता चाहिँ कस्तो थियो सुरुमा आउँदाखेरिको?
अबै कस्तो थियो भने त्यो जति पनि अगाडि लिड गर्नेहरूको पछाडि नाचेको थियो नि, त्यो लिड गर्नेहरूको पछाडि नाचेको भडास जति त्यो अगाडि नाच्ने भन्दा नि अझ बढी गरेर देखाउँछु भनेर आवेशमा जोसिएर गर्ने, क्यामेरा यहाँ आउने, क्यामेराबाट दायाँ पुगिने, कहिले कहिले क्यामेरा छोडेर बायाँ पुगिने, टेक खाएको खाइ झन् आपत परेको थियो।
ए अनि हजुर अहिले यहाँ पनि सुटिङकै क्रममा हुनुहुन्छ, हामीलाई यहाँ बोलाउनु भयो, तपाईँले टाइम दिनुभयो, सुटिङ जस्तो ठाउँमा आएर नै हामीलाई टाइम दिँदा धेरै धेरै धन्यवाद। अनि के को सुटिङ हो अहिले यहाँ चाहिँ?
आज हाम्रो उत्तम केसी दाईले लगानी गर्नुभएको रमाइलो टेलिभिजनमा आउने जे होला होला सिरियलको सुटिङ भइरहेछ। डाइरेक्सन दमन दाईले गरिराख्नु भएको छ। अनि हजुरहरूले पनि हजुरहरूसँग यसमा यहाँ यही सुटिङकै माहौलमै बोल्न पाउँदाखेरि पनि एकदम रमाइलो भएको छ।
अनि हजुरको यो हुन्छ नि गीत सङ्गीत अनि र सिरियल सँगसँगै ठुलो ठुला मुभीमा अफर आयो भने हजुरले कस्तो होला, यो अफर आइदियो हुन्छ जस्तो लाग्यो, हुन्छ जस्तो भइदियो हुन्छ कि नभइदियो जस्तो लाग्छ, के हुन्छ अफर?
पछिल्लो समयमा जब मेरी बासै गरेपछि मैले 3-4वटा जति ठुलो फिल्म गरेँ होला। त्यसपछि चाहिँ मैले यता सिरियल र म्युजिक भिडियोमै काम गरिरहेको छ। ठुलो फिल्मबाट खासै अफर पनि आएको छैन अहिले तत्कालै। मेरी बासैभन्दा पहिले त ठुलो फिल्महरूमा सुरुवाती दिनमा क्राउडमा नै गइयो, त्यसपछि अभिनय पनि गरेको छु मैले ठुलो फिल्ममा, तर अलि पहिला।
ए भनेपछि अब आयो भने के गर्नुहुन्छ त अफर आयो भने?
अब अफर आयो भने अलिकति क्याची खालको रोल, अलि मलाई म जस्तो निरीह प्राणीलाई सुहाउने खालको सुटेबल रोल पाइयो भने त गर्ने हो।
अनि दर्शक सँगसँगै तपाईँलाई र अब हाम्रो सरापे यादव सरकोलाई धेरै देखिएको छ दर्शकहरूसम्म चाहिँ, अनि तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो छ यसमा दर्शकहरूलाई अलिकति बताइदिनु न।
सम्बन्ध सुरुवातमा अब ऊ देवकोटा भयो, म निरौला भएँ, हाम्रो सगोत्री भन्छ नि हजुर, हो त्यो सगोत्री पनि हो सुरुवातमा। अनि त्यसपछि दर्शकले रुचाउनु पनि भएको छ हाम्रो कामलाई, हाम्रो जोडीलाई। सुरुमा कमेडी होस्टेलमा दिपक आचार्य दाईले अवसर दिनुभएको थियो मलाई, उहाँ सरापे सरसँगै काम गर्नलाई। त्यसपछि मेरी बासेमा सँगै काम गऱ्यौँ जोडी भएर। मेरी बासे खेलेपछि त म्युजिक भिडियोहरू धेरैवटामा काम गर्ने अवसर पाइयो। राम्रो छ सम्बन्ध, सगोत्री सम्बन्ध हो।
हजुर।
तर फेरि अघि पछि भेट हुँदैन, यही म्युजिक भिडियोको बेलामा काम परेको बेलामा भेट भयो, त्यसपछि फेरि को कहाँ को कहाँ, तर चर्चा चाहिँ भइरहेको छ, जहाँ गए पनि सरापे चाहिँ मसँगै भइरहेछ।
धेरै धेरै अब धेरै दर्शक श्रोताहरूले पनि भन्नुहुन्छ बिमली र सरापे सरको सम्बन्ध कस्तो होला होइन, यस्तो सोधिरहनु भएको थियो क्या।
हजुर, जसले नै सोध्नुहुन्छ।
त्यही
हजुर, जहाँ पनि अनि खोइ सरापे आएन भन्नुहुन्छ। अलिक समय 4-5 वर्ष अगाडि चाहिँ खोइ बान्द्रे आएन भन्नुहुन्थ्यो, अहिले चाहिँ सरापे आएन भन्नुहुन्छ। अनि सरापे घरै सुतेर बसिरहेछ होला के, घरै सुटिङमै गएको होला, तर पनि सुटिङमा छ व्यस्त भनिदिन्छु, काहीँ चाहिँ विदेश गइरहेछ भनिदिन्छु।
जस यसरी चलिरहेछ, दिन बितिरहेछ हजुरको।
चलिरहेछ हजुर, बितिरहेछ।
ए अनि तपाईँलाई दर्शकहरू समक्ष सबभन्दा पहिला सर्वप्रथम चिनाएको गीत अथवा सिरियल केबाट चिनाउनु भयो त हजुर?
सुरुवातमा चिनाएको त थोर भए पुगिसरबाट पनि चिनायो, त्यसमा 6 भाग खेलेको थिएँ। अझ मुख्य चिनाएको त यातनाबाट हो। थोरै भए पुगिसरीले 15% चिनायो, यातनाले 50% चिनायो, अनि मेरी बासै खेलेपछि त प्राय सबैले चिन्नुभयो।
जस
मुख्य चिनाएको चाहिँ अलिअलि चिनाएको चाहिँ थोरै भए पुगिसरी, समग्रमा चाहिँ थोरै भए पुगिसरीलाई नै म क्रेडिट दिन्छु।
अनि तपाईँ यो फिल्ममा लागेको कति भयो, कति
म यो फिल्डमा लागेको 2057 साल पुस 27 गते शुक्रबारको दिन बिहान 8 बजे।
भनेपछि हजुरको सङ्घर्ष निरन्तरता छ अहिलेसम्म।
आजको मितिसम्म निरन्तरता छ र निरन्तरता दिई पनि राख्नुहोस्, यही प्रार्थना गर्छु म भगवान्सँग।
अनि हजुरलाई 57 सालदेखिको अहिलेसम्मको यो अवस्थामा अलिकति दर्शकले रुचाइएको चाहिँ कुन साल जस्तो लाग्छ हजुर?
कुन साल?
त्यो आउँदै क्रममा 57 सालदेखि तपाईँ खटिँदै आउनुभयो नि, अनि बिचमा दर्शकले ओहो अब चाहिँ मलाई जहाँ गयो नि चिनिन्छ है, दर्शक श्रोताहरूले चिन्नुभयो भन्ने अलिकति हुन्छ नि।
सायद 62-63 सालतिरै होला, त्यतिखेरै अवसर पाइयो टेलिफिल्ममा, त्यही 62-63 नै हो।
हजुर हजुर। जस दर्शक श्रोताहरूसम्म चाहिँ तपाईँले 62-63 सालतिर चिनिन थाल्नुभयो।
अलिकति रुचाइएको हो कि भनेर आफूभित्र भित्रभित्रै अन्तर्वार्ता भयो क्या आफैले आफैसँग।
अनि तपाईँको अहिलेसम्म यो हुन्छ नि बिर्सिनै नसक्ने कुराहरू, अब जस्तै पहिलाको तुलनामा अहिले त अब हजुर धेरै नै बिजी हुनुहुन्छ होइन, त्यसको तुलनामा अहिलेसम्म त्यो त्यति बिचमा अहिलेसम्म बिर्सिनै नसक्ने कुराहरू, यहाँ गएर यस्तो भएको थियो, त्यहाँ गएर त्यस्तो भएको थियो, बिर्सिन नसक्ने एउटा क्षण बताइदिनु न।
बिर्सिन नसक्ने छेड त धेरै छन्, तर पनि सबै
एउटा हुन्छ नि इम्पोर्टेन्ट खाले, अब त्यो ओहो यो त यो गर्दा यो त लाइफमा सम्झिने कुराहरू हुन्छ नि।
हजुर हजुर, एकदम लाइफमा बिर्सिन नसक्ने चाहिँ पहिला म डान्स गर्दाखेरि त्यतिखेर वेस्टर्न डान्स भनेर एकदमै फेमस होइन, अहिलेको बेली डान्सहरू जस्तै त्यतिखेर वेस्टर्न डान्स गर्नलाई चाहिँ खुब मान्ने, जहाँ पनि ठाउँ पाइहाल्ने थियो।
हजुर।
अनि विदेश जानलाई त ए नानी वेस्टर्न डान्स गर्नुपर्छ राम्रो हुन्छ भनेर भन्नुभयो सरहरूले, होला भनेर पुरै वेस्टर्न डान्स त पुरा यस्तो यस्तो फाङ गर्ने, उल्टी त्यो जम्प हान्ने, त्यो सबै प्र्याक्टिस गर्दाखेरि जम्प हान्ने क्रममा यो खुट्टा स्वाट्ट गएर यहाँ खुट्टा घुँडाको नसा च्यातेर अपरेसनै गर्नु पऱ्यो। हेर्नु है, अपरेसन गर्नु पऱ्यो। अनि डक्टरले चाहिँ अब नानी वेस्टर्न सोस्टर्न गर्ने होइन, सुरुमा नै पानी निकालेको यो खुट्टाबाट अपरेसन गर्नुभन्दा अगाडि एकचोटि पानी निकालेछ, फेरि डान्स नगर्नु भन्दा भन्दै तपाईँ जानुभएछ, अब अपरेसनै गर्नु पऱ्यो। अब तिनचोटि पनि यस्तो भयो भने तपाईँको खुट्टा काट्नुपर्छ, यो पेसा नै छोड्नु सकेसम्म यो कलाकारिता नै नगर्नु, नाच्ने गाउने नै नगर्नु भनेको थियो। र पनि अब आफूले जानेको यही हो भनेर यसैमा लागिरहेको छु। यो खुट्टाको कथा चाहिँ मेरो एकदम अविस्मरणीय हो।
यति कहिले कुनै पनि अब भनौँ न लाइफभरिमा बिर्सिने कुरै छ।
बिर्सिन नसक्ने। हजुर,
अनि तपाईँको यो हुन्छ नि पहिलाको तुलनामा अहिले कतिको बिजी हुनुहुन्छ त?
अब पहिलाको तुलनामा पहिला पनि व्यस्तै थिएँ म, अब एकदमै बिजी थिएँ, किनभने धेरैवटा कल्चरमा पछाडि नाच्नलाई पुग्थेँ म, जहाँ कल्चरबाट कार्यक्रम भए पनि पुग्थेँ। अनि एकैचोटिमा 15-16वटा गीतमा पछाडि नाच्थेँ म, एकदम व्यस्त। अनि अहिलेको व्यस्त चाहिँ सबैले चिन्नुहुन्छ, वाच हुने खालको काम भयो नि त, पछाडि नाच्दा त वाच थिएन।
थिएन।
अनि पहिला पनि व्यस्त, पहिला धेरै व्यस्त, अहिले चाहिँ ठिकै व्यस्त। पहिला कामको सङ्ख्या धेरै, गुणस्तर कम, अहिले गुणस्तर अलिकति बढी, सङ्ख्या कम भयो।
अनि तपाईँको पहिलाको सुटिङको अवस्था र अहिलेको यो अहिले यो हाल समयमा आइपुग्दाखेरिको सुटिङ माहौल कस्तो छ त अहिले?
अब पहिलाको अवस्थामा 4-5वटा म्युजिक भिडियोमा एक हप्ता जति नाचिसकेपछि बल्ल साइडमा बोलाएर गएर बोलाउनुहुन्थ्यो, अरू साथीहरूले सुन्लान् कि जस्तो गरेर। अनि गयो, अनि गएपछि टक्क पर्सबाट 100को नोट निकालेर अनि 500 1000 सबै नोट निकाल्ने, अनि मुनिबाटको 100को त नि पुरानो नोट निकालेर ल पारिश्रमिक है, कसैलाई नभन्नु, अरूलाई दिएको छैन मैले, फेरि सबैले खोज्छन् भन्नुहुन्थ्यो। अनि ए मैले धेरै दुःख गरेर पाएको होला भन्थेँ। अनि त्यो पल बित्यो होइन। अनि अहिले त्यही साथीहरू कोही कता पुग्नुभयो, कोही कता पुग्नुभयो, कहिलेकाहीँ फेसबुकमा एड गरेर अनि मलाई चिन्यौ भनेर भन्नुहुन्छ, हेर तिमी त कस्तो रहेछौ, अहिलेसम्म यही उसमै निरन्तरता दिइरहेछौ यही लाइनमा, हामी त कहाँ कहाँ पुगिसक्यौँ, हेर त्यो बेलामा एउटा गीतको 1500को दरले नाच्थ्यौँ है भन्दाखेरि पो छाँगाबाट खसे जस्तो हुन्छु। त्यो 1500को कुरा चाहिँ मैले थाहा पाउला भनेर कसैलाई नभन्नु भन्दा रहेछन् क्या 100 रुपियाँ पाएको। अनि त्यतिखेरको स्थिति त्यो थियो। अब अहिलेको स्थितिमा त्यो 100 रुपियाँ दिने सरहरू कता पुग्नुभयो, त्यतिखेर अरूलाई नभन्नु भन्ने सरहरू कता पुग्नुभयो, बरु मैले निरन्तरता अहिलेसम्म दिने अवसर पाइरहेको छ। अहिलेको स्थिति धेरै राम्रो त्योभन्दा।
जस यहाँसम्म आउँदाखेरि तपाईँले स्ट्रगल धेरै मिहिनेत गर्नुभयो,
धेरै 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 आजको मितिसम्म पनि स्ट्रगलै छ। हरेक दिन जब म उठ्छु, एउटा उठेर जब घरबाट बाहिर निस्किन्छु सुरु भइहाल्यो नि स्ट्रगल,
जस मिहिनेत एकदम छ अहिले भनौँ न, कलाकार छ।
एकदम खटाइ खटाइ एकदम।
अनि तपाईँले अहिलेसम्म हुन्छ नि यहाँसम्म आइपुग्नु भयो, धेरै स्ट्रगल गर्नुभयो। अनि अब आउने नयाँ भाइ बहिनीहरू अथवा कोही आउँछ नि उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, यो क्षेत्रमा आउँदाखेरि यस्तो उस्तो के भनिदिनुहुन्छ, अलिकति बताइदिनु न।
अब नयाँ भाइ बहिनीहरूलाई आउन त आउनुहुन्छ, तर बुझेर आउनुहोस् होइन, अलिकति विचार गरेर बुझेर मात्रै आउनुहोस्। कतिपय मान्छेहरूले काम लगाइदिन्छु, काम गरिदिन्छु भनेर नि पैसा खाने हिसाबले, ठग्नको हिसाबले पनि खोल्या हुन्छ कतिले। अनि सबैजना त्यस्तो हुनुहुन्न पनि, राम्रो पनि हुनुहुन्छ। एकदम पहिला सुरुमा चाहिँ बुझेर आउनुहोस्, अनि आइसकेपछि यसलाई निरन्तरता दिन्छु भन्ने सोचेरै आउँदाखेरि राम्रो हुन्छ। निरन्तरता दिएन भने बिचमै हराइन्छ, कता पुगिन्छ। अनि एउटा दुइटा खेल्ने बित्तिकै एकदमै म त ठुलै भएँ, यहाँको राजै मै हुँ भन्ने जस्तो पनि गर्नु भएन। त्यो सोच्नु नै एउटा पतन हुने बाटो हो। त्यही भएर आफूले आफूलाई ठिक्क आफ्नो ब्यालेन्समा राखेर काम गर्नु होला, सुरुमा चाहिँ बुझेर आउनु होला भन्छु एकदमै।
जस यो क्षेत्रमा आउँदाखेरि तपाईँलाई अनि कुनै हुन्छ नि सुरुवातमा अब छिर्दाखेरि त थाहा हुँदैन होइन, यहाँसम्म आइपुग्दाखेरि सबभन्दा सुरुमा चाहिँ तपाईँले कहीँ पैसा हालेको यस्तो केही छ त? हुन्छ नि अब मान्छेले अहिले आउँदाखेरि त ओहो मैले यहाँ यति हाल्नु पऱ्यो त्यहाँ त्यति हाल्नु पऱ्यो भन्छ नि होइन, तपाईँको के भयो त्यतिखेरको?
त्यतिखेर हाम्रो पालोमा त्यसरी पैसा हाल्ने चलन फाटोफुटो थियो, त्यसरी फेसन जस्तो भइसकेको थिएन। अहिले त अब मोडल बन्ने ल यति पैसा हाल्यो भने त मोडल भइहाल्छ नि, यति पैसा हाल्यो भने त नायिका नै भइहाल्छ नि भन्ने चलन छ।
मैले
तर पैसा हालुन्जेल त्यही हालेकै पैसा हालेकै काम पनि आउला नआउला त्यो थाहा हुँदैन। त्यही भएर आफ्नो ट्यालेन्टले, आफ्नो मेहनतले नै अगाडि आउनु होला भन्न चाहन्छु।
नयाँ नयाँ पैसा हालेर म एउटा गीतमा खेल्ने बित्तिकै मोडल भएँ भन्नु, त्यस्तालाई के भन्नुहुन्छ हजुर?
र त्यस्तोलाई पहिले ट्रेनिङ लिएर राम्रोसँगले सिकेर राम्रोसँगले बुझेर, अघि पनि भने मैले, बुझेर आउनु होला। पैसा हालेरै मात्रै लगानी गरेर मात्रै पनि हुँदैन। मेन कुरा एउटा भाग्य हो, दोस्रो कुरा मेहनत हो। मेहनत र भाग्य बिना पैसा मात्रै जति हाले पनि पैसा कता पुग्छ कता बगेर जान्छ, सिधेर जान्छ। त्यही भएर पहिले सुरुमा मेहनतै गर्नुहोस् भन्न चाहन्छु।
मिहिनेतको फल मिठो हुन्छ दर्शकसम्म।
मेहनतको फल मिठो हुन्छ।
अनि लास्ट दर्शक श्रोताहरूलाई के भनिदिनुहुन्छ, एउटा केही भनिदिनु न त।
अब लास्टमा यतिखेर यति बेरसम्म मेरो कुराकानीलाई हेरिदिनु भयो, झेलिदिनु भयो, यसको लागि धेरै धेरै आभार व्यक्त गर्दछु। साथै हजुरहरूले पनि बोल्ने अवसर दिनुभयो, मैले अघि पनि भने, यसको लागि हजुरहरूलाई पनि एकदम आभार व्यक्त गर्दछु।
धन्यवाद।
धन्यवाद।